तपाईँले यो लाउनु अनि यी स्याही लाउनुहोस्। अब जुनले सक्नुहुन्छ त्यसले काट्नु होइन।
घिउ धेरै हाल्नुभयो त यो त कस्तो
यहाँ चढिसक्यो अलिकति।
ए के घिउ धेरै भयो।
मिठो हाल्नु।
के हो पारा पुरै औँला चाटिरहेको अचार बनाएर यस्तो भएन है। यो हो नि त। Hello everyone, good morning, good morning, new day and new vlog. Welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। सो आज बिहानै आज हेर्नुहोस् हाम्रो घरमा के चलिरहेछ। हजुरआमाले के हो हजुरआमा यो? हजुरआमा के हो यो भनिदिनु न हजुरआमा। सीताजीले अब धुरखानामा लग्दै कसौडीमा पाती हालेर पानी हालेर सुनपानी हजुरआमा हाई भनिदिनु यतातिर एउटा हात सर।
हजुर, हाई हाई सुनपानी हाई हाई। हाम्रा
होइन सुनपानी सन्चै हुनुहुन्छ
कुलको शक्तिले अब हामी थानमा सवारी चलाउन लाग्यौँ।
हजुर? अब एकछिनमा जान्छौँ नि कुलमा।
हाई हाई हाई
अनि यहाँनिर ढोकाहरू बिहानै पोतेर पनि सबै रेडी छ। आज त सबैजना थाहा होला आज कुल पूजा तपाईँहरूको पनि होला कतिपयको, तपाईँहरूको छुट्टै स्टाइलले हुन्छ होला, हाम्रो छुट्टै स्टाइलले हुन्छ होइन। अन्यथा नलिनु होला, सबैको संस्कृति फरक हुन्छ। अनि हाम्रो यहाँनिर हुनुहुन्छ मेरो भाउजू। सर्वप्रथम त भाउजू यतातिर हाई भनिदिनु, हाई भनिदिनुहोस्। अलिकति लजालु हुनुहुन्छ, हाई त भनिदिनुहोस् कमसेकम।
सवारी
अचालभरि अलिकति लजालु हुनुहुन्छ, त्यो अनर्थ नलिनु होला। फेरि तपाईँले फेरि अलिकति अनर्थ ल्याइदिनुहुन्छ, त्यही मलाई नराम्रो लाग्छ फेरि। अब त्यो मान्छेको समस्या फरक फरक हुन्छ कि बुझिदिन पर्छ। अनि यतातिर हुनुहुन्छ हाम्रो काइँली आन्टी, हेलो भनिदिनुहोस् बास।
हुन्छ भाइ।
काइँली आन्टीको छोरी हेलो हेलो। अनि यता हुनुहुन्छ मेरो बहिनी, हाम्रो बहिनीलाई कति हेल्प गर्छन् यिनी। मेरो भाउजू यतातिर हाई भनिदिनुहोस्। अनि अहिले चाहिँ हामी यति छौँ होइन। आधी यहाँभन्दा पनि आधीभन्दा आधीको धेरै त उहाँ लगभग एक बोकालभन्दा धेरै उहाँ माथि हुनुहुन्छ। हामी चाहिँ हिसाब छ अब माथि, अब यतिका मान्छे अट्ने कुरा भएन होइन। त्यही भएर यतिका मान्छे अट्ने नभएको कारणले गर्दा आधी बकाल हामी तल आएको। अब एकछिनमा जान्छौँ हामीले। अब पाठा मेरो त यहीँ छ, सबले ल्याइसक्नु भएको छ, हाम्रो पाठा पनि यहीँ छ। अब पाठाहरू लगेर चट्ट लाएर जान्छौँ है।
यो नानीलाई गराइनछ त्यो
अनि हामी कसरी गराउँछौँ अहिले होइन। हिसाब अर्को कुरा फेरि मैले थोरै थोरै भिडियो बनाएको छु हिसाजाको। त्यो ऊ बजाएको के अरे के बजाएको अरे हजुरआमा, के बजाएको अरे? भोकरे बजाएको। के गर्नेलाई अल्टो लङ्ला हो, कहाँ झोस्ने हो?
तैँले त्यस्तै गर्छस् क्या, के नभाग्दैछ है।
फाल्दिन्न फाल्दिन्न।
के त्यहाँ
ए भकुरे बजायो के बजाएको अरे हिसाजा मैले?
कुलले शान्ति भयो। नर्सिया बजा, नर्सिया
नर्सिङा त बिहामा भन्छन्।
भोकर बजा, भोकर
भोकर भोकर हो के भन्ने बजा। मैले पुरा भिडियो त बनाउनु पाएन, त्यही पनि थोरै थोरै क्लिप हाल्छु, हेर्नु होला, ब्लग कन्टिन्यू गर्नु होला। हेलो यता आइ भनिदिउ त। सन्चै छु के हो बिजी आज त पुरै धमाधम काममा हो? ओहो नि आज त काम हिजो त पुरै काम नै त तिमी त के हो पारा।
के म खान्छु के म अरू म खान्छु।
ल ल अब सबै अब हामी एकछिनमा जान्छौँ है। ब्लग चाहिँ कन्टिन्यू गर्नु होला सबैजनाले। यहाँनिर आगो तापिरहनु भएको छ बिहान बिहानै चाय साय पिने बिहान टक्क आगोमा। आहा उहुहु यस्तो न्यानो हुन्छ तातो। के त सबैजना सन्चै आरामै हुनुहुन्छ नि? ए ल ठिक छ, सन्चै आरामै भएको राम्रो जिन्दगीमा है। ठिक छ ठिक छ। हाम्रो भाउजू पनि सन्चै आरामै हुनुहुन्छ नि?
म त बिरामी छु।
ए अरे सरी, भाउजू त हल्का बिरामी बिरामी हुनुहुन्छ, त्यही पनि अब के गर्ने, पूजा गर्न जानको लागि रेडी छौँ है।
ल सुनपानी हालिदेऊ।
अनि यता फुलपातीहरू छ। अनि हाम्रो बाहुन बाजे भन्नाले मेरो अङ्कल हुनुहुन्छ, हेर्नुहोस् टिको लगाउनु भएको कति राम्रो। मैले पाठा डराउने हो यी टक्क माला साला लगाएको छ हजुरआमाले कुखुरा। भाउजू चाहिँ उहाँ हुनुहुन्छ। ल जाम है अब। ल ल सुनपानी छिट्ने पाती हेर्नुहोस् कस्तो छ।
ल ए यसलाई पनि छिर्दिएछ। ए यसलाई
यता पनि भाउजूले छिटिदिनु त, छिटिदिउ त। ए छिट्ने भनेपछि त पुरै नुहाइदिएछ हो।
ल ल ल ल सरी
ल सवारी अगाडि हिँड्ने तिमी हो क्या? तिमी हो अगाडि, तिमी हिँड अगाडि, तिमी हिँड्ने अनि हामी चाहिँ पछि पछि आउँछौँ है।
तँ अगाडि हिँड्यो यो दोहोऱ्याएर।
म र होइन होइन म उठ्छु बाबु, छोडिदिउ छोडिदिउ तोदिउ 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 अबे ल आमै ल भाले अगाडि
हाले किन अगाडि लानु त्यो त।
होइन होइन। ल हामी जाँदैछौँ है अब चाहिँ सबै। ल आउनुहोस् आउनुहोस् भाले। ए पाठा आइज के, किन यस्तो गर्छौ तिमी? हामी चाहिँ अहिले कुलपूजा गर्नको लागि जाँदैछौँ होइन। चिताले फुल अनि ध्वजाहरू सेतो रातो तिनी दुबोहरू बोकेको छिन्, मैले भाले बोकेको छु, पोथी बोकेको छु। अनि हाम्रो पाठा चाहिँ अगाडि गएको छ, यहाँनिर सानो बाबुले पाठा लगिरहेछन् होइन। अब हामी निस्क्यो, अरू चाहिँ हजुरआमा, अङ्कल आन्टी, भाउजूहरू, नानीहरू पछाडि आउँदै हुनुहुन्छ है। अब सीताले फेरि अब ध्वजा अनि फुलपातीहरू बोकेका छिन्। पाठा हाम्रो अगाडि यहाँनिर छ, सानो बाबुले उचालिरहेको छिन्, मैले भालेहरू है। हजुरआमा, मेरो हजुरआमा बिचरा आउनु उकालोमा कसै मेरो हजुरआमा।
निकै नक्कल पार्छ
ओहो नि भाउजू नदुकुर्नुहोस् है, नदुकुर्नुहोस्, नदुकुर्नुहोस्, हामी टाढा छौँ अझै हामी आउँदैछौँ है। हजुरआमा, हजुरआमाले भालेको मासु खानुहुन्छ कि बोकाको खानुहुन्छ कि पोथी खानुहुन्छ कि बोइलर ल्याइदिने छुट्टै भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्
नगर क्या मैले
भन्नु त, सबै खानुहुन्छ?
भाले खान्छु।
ए ल ल ल। हेलो, यता हाई भन्देल, के छ बनायो?
बनाइयो।
के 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 बनाउनु लाग्छ यो बाबु?
यो चाहिँ अहिले बोका काटेपछि बोकाको रगत सँगाल्ने
ए अँ त्यही हो, अरू के हो त?
18वटा बनाउने।
18वटा बनाउनु पर्छ। ए एक्लै हो नि, हेल्प गर्ने कोही छैनन्?
अच्छा बनाउने पुगे एक्लै
ए खोइ त पुजारीको ड्रेस छैन त।
चोखो पुजारी मेन त म यहाँ। पुजारी ड्रेस चाहिन्छ र यो हामीले अहिले घर छोडाएर आएको छौँ, अहिले लगाउँछौँ।
ए खोइ ल लगाउँ पक्का हो नि। ल ल, अब कति छ काम?
अझै मस्ती छ।
मस्तै छ। आज देउरानी जेठानीले टक्क के बनाउँदै हो यो? के गराउँदै हो भाउजू यो के हो यो?
पौवा पौवा
पुवा? पुवा? ए के को लागि हो यो?
चढाउने।
चढाउने? ए
तपाईँले घिउ धेरै हाल्नुभएछ, यो त कस्तो बाबा हुनु
यहाँ चढिसक्यो अलिकति।
ए अँ के घिउ धेरै भयो?
मिठो हाल्ने तल छैन अरू पिठो, यो त धेरै भयो कि के हो?
ठिक छ ल, पिठो हाल्ने चाहियो अरे।
यही हो।
त्यही हो, धेरै भयो के हो नि, रेखी हाल्ने चाहिन्छ अहिले फेरि नपुगिन भने थोरै अलिकति हाल नि त।
रेखिहाल्न चाहिन्छ फेरि, हालौँ कि नहालौँ? अलिकति हाल, फेरि कति मसिनो रहेछ चामल पनि।
मेरो ठुली मम्मी उहाँ हुनुहुन्छ है, अनि अरू चाहिँ अरू तल घरमा हुनुहुन्छ।
यता होइन
यहाँ जिम्मामा अब हामी यतिको छ, भाउजू मेरो भाउजू उहाँ हुनुहुन्छ, अनि यहाँ चाहिँ सीता हुनुहुन्छ, अनि
आमा बाल्दैन। म चढाउन तपाईँ जानु।
हुनुहुन्छ
ए सीता छन्। मैले यो चाहिँ चलाइरहन पर्छ पुवा नि, चलाइरहन पर्छ।
बाबु, त्यो चलाउनु आएको जुम्मा पनि चलाउनु।
अब जेठो अङ्कलहरू दाईहरू उहाँहरू चाहिँ अझै तल घरमा हुनुहुन्छ धेरै। यहाँ चाहिँ हामी यतिमा छौँ, उहाँहरू तप्रीहरू तिनी कुट्दै हुनुहुन्छ। मेरो कान्छो भाइ पुजारी यो छ है। के गर्ने अब, चलाइदियो बाबु, यी पन्ने पन्ने तै छ बाबु, चलाइदियो है।
बाबु त्यसलाई चलाइदिनु। खै पढ्ने हो, त्यही छ त्यही छ, हो त्यही छ।
अब यसलाई हाम्रो चाहिँ अब भाउजू, अनि के छ भाउजू त पहिलोचोटि हो नि, 10 वर्षको भन्नुहुन्छ अरे यहाँ त दिवालीमा होइन? यस्तो हुने रहेछ तब त सानोमै बिर्सिनु भयो नि होला, बिर्सिनु भएन।
बाहिर मेरो छोरा उ गहा भनिदिनु कि।
भात खानुहोस् त भाउजू, तात तातो के, तात तातो।
कस्तो छाउन लाएर
ए होइन, रमाइलो हो। अब हाम्रो चाहिँ अब
कस्तो छोइहाल्ने ल्याएर फेरि अर्को घिउ लिएर पकाउनु पर्ला नि तपाईँलाई।
ए साँच्चै नि, अब चाहिँ भ्याइसक्न लागेको छ। यो हाम्रो भोक्कर हो है, यहाँनिर तयारी भइरहेछ, अझै सकिने कतिखेर होइन। यहाँनिर हाम्रो पाठा यहाँनिर छ। यो यति बगाल छौँ हामी, धेरै बगाल छौँ छन त सबै आफ्नो आफ्नै बाटबाटै भएको छन्, कोही कोही माथितिर राजा र मौरी जस्तै। के गर्ने,
भलक बनाएर त्यही
त्यही भएर उहाँ हाम्रो जेठी भाउजू हुनुहुन्छ, हाम्रो उहाँ पारी हुनुहुन्छ नि, उहाँ कान्छ्यामा हुनुहुन्छ। हिजो एक्लै कामिरहनु भएको थियो दुई टुट चलाएर, के गर्ने। अनि यहाँनिर उहरू गरिरहनु भएको छ। अब भोक्कर सोक्कर बजाउने हो हामीले। ए एउटाले यहाँ फुकिरहेछ, खै फुक्तो सक्दैनस् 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 केटो। ओहो हाम्रो यहाँ फेरि यस्तो हुन्छ भित्रतिर यस्तो तरिकाको। हाम्रो यहाँ सबै काम भइसकेको छ। मैले त्यो खसीहरू काटेको, खसी सरी बोका काटेको चाहिँ मैले देखाएन, किनभने आइडीलाई अलिकति असर पर्छ युट्युब च्यानलहरूलाई। सो त्यसको कारणले गर्दा मैले अब बोकाहरू काटेको देखाएन। सबै भइसकेर अब चाहिँ यहाँ अन्तिम हो, हामीले पूजा गरेर सक्यौँ। अनि मेरो पाठाहरू काटेर काटेर तिनी भौँडीसुडी धोएर सबै मैले घर पठाइसकेको छु। अब चाहिँ गएर पकाउनु पर्छ अनि पाहुना साहुना खुवाउनु पर्छ यसो निम्तारहरूलाई पाहुनाहरूलाई है।
अब चाहिँ सबै आफ्ना घर गइसक्नु भएको छ लगभग। तलतिर कोही हुनुहुन्छ, कोही यतातिर बसिरहनु भएको छ है। अब त सकिसकेको छ। म अहिले घरको चिजहरू देखाउँछु तपाईँहरूलाई ल। अब भाउजू सीता घर बसेर के काट्नुभयो त, तयार गर्नुभएको छ सबै, यी सबै यहाँ तयार। अनि नानीले यहाँ आगो बालिरहेको छिन्। अब मासु काट्नुपर्छ, म एक्लै त अब सकिन्न। अब हजुरआमा आउँदै हुनुहुन्छ, अहिले कसलाई भन्नुहुन्छ यसो भान्से पनि चाहियो होइन, अलिअलि हेल्प त मैले पनि गर्न सक्छु, तर अब मलाई हेल्प गर्ने मान्छे एउटा त चाहियो होइन। सो त्यही पनि अब हजुर अब एक त अब त्यस्तो लागि टेन्सन छैन, के अरे हाम्रो भाउजूले पनि काट्टाकुट्टा यताउता त बन्नुहुन्छ, तर पनि हामीले छोया फेरि अलिकति बाहिरको मान्छेले खान्नन् कि, हामी छेत्री टोलमा बाहुन टोलमा छौँ, हामीले छोयाको खान्नन् के, त्यही भएर छुट्टै छेत्री भान्सो छुट्टै गराउनु पर्छ।
म गर्ला, म काट्नु। ए नानी, ऊ भित्र चामल लगाइदिनु।
त्यही भएर अब हामीले नत्र हामीले बाहिर मान्छे बोलाउनु पर्दैन थियो, भाउजू हुनुहुन्छ, म छु, यिनी नानी छन्, सीता छन्, तर के गर्ने अब हामीले छोयाको यहाँको समाजले खान्न नि त, त्यही भएर छुट्टै मान्छे चाहिन्छ यस्तो छेत्री घरको।
उता उ गर्दा चामल लगाएको। छोइसक्नु भयो त।
होइन छोया त केही हुन्न, तर भान्से छुट्टै गर्नुपर्छ क्या, नत्र खाइदिन्नन्।
ओहो, भोलि चिसो खाँदै पुरै ठाडो चिसो लाग्दै
सो त्यसको कारणले। अनि हजुरआमा पनि आउनु भएको छ। या हजुरआमा दिनु न, तपाईँले अस्ति नै मलाई चिसो नदिएको मान्छेले कति माया नगरे नातिले चिसो खानु मन लाएर माया छ भन्थ्यो।
दिँदै है हो हो हो
अँ दिनु न, दिनु न, छिनो थोरै थोरै ल्याउनु।
ल
आ मार्नुहुन्छ तपाईँले त होइन।
गाछमा हाँस्छ
आज त हाँस्नुभयो हजुरआमा, देख्नुभयो नि धेरैजनाले भन्नुहुन्थ्यो कि हजुरआमाको अनुहारमा कहिले हाँसो देखिन भने आज हाँस्नुभयो, देख्नुभयो। यहाँ अरूलाई गराउनु पाएपछि हाँस्नु नत्र हाँस्नुहुन्न, यो त हाँस। ल ल खानु खानु, कसो मार्नु भएन हजुरआमा, तपाईँले यस्तो नि गर्दैनन् के र, धेरै हाँसेको देख्नु नि यहाँको हाँसो भयो भयो।
म त खान्न, उ गर्छ चिसो झन् पेट दुख्छ।
ल अब चाहिँ हामीले अब खानासाना बनाउने यताउता पुरै बिहानबाट बिजीको बिजी, मैले पुरा भ्लग चाहिँ देखाएको छैन अलिकति होइन, काटेको तिनी गरेर अब उसलाई अब हामीले छोया त खान्न नि त फेरि, अब
बाटोभरि मान्छे भेटिने त छँदै छैन मान्छे।
एकचोटि दिवालीमा त म पकाएर खुवामै सबैले खाओ त।
छेत्री टोला अब कुन त उहरूले खान्नन् कि माथि रनैनीहरूले तिनीहरूले खान्नन्।
एकचोटि दिवालीमा को रहने?
अब छुट्टै छेत्री एउटा मान्छे चाहिन्छ के उसमा छेत्री भान्सो
रनिङ प्रसाद पठाउनु
अनि पठाइदिने नत्र
एकचोटि त खाओ त सबैले, म त पकाएर खुवाम सबैलाई, योभन्दा पहिला नै त।
खै त होइन सबै अलिक एउटा त्यो हामी त देखे पनि ऊ अरू पनि चाहिन्छ कि एउटा दुइटा भान्से, नत्र त हुँदै हुन्न, नत्र त मान्दैनन्, नखाँदै खान्नन् के।
यसो
हामी के गर्ने अब समाज त्यस्तै के गर्ने अब त्यस्तै ठिकै छ। अब चाहिँ ल अब झामझिम काट्नुपर्छ, काट्ने त काट्ने त होला भाउजू यहाँ झमाझम।
यिनी भएको चाहिँ
अँ यिनी बाहुन हो के र, अँ यिनी छ नि त। ए तरे यी तिमीले छोया त खान्छन्, तिमीले छोया त खान्छन्, हामीले छोया नखाने, एउटा छेत्री मान्छे चाहिन्छ छुट्टै।
कुरा नगर्नु, म तपाईँसँग आएन र
कान्छो छोरालाई
ओके हामीले छोया खान्नन् र मात्रै हो, लैसम्म त आन्नन् के, यहाँ त भिडियोमा देखिने त बर्बाद हुन्छ भन्छन्, आन्न पर्दा ओके।
चिन्ता नगर्नु। लक्ष्मण ऊ होला कत्रो बिजित गरे
ल अब चाहिँ अब किनभने अब यस्तो छ कि केशव दाई उहाँ गएको हाँसीपुर कहाँ जाने मन त, हामीले छोया फेरि अलि यतातिर खान त खान्छन् होइन, तब पनि अलि कुही कुही छन्, त्यही भएर छुट्टै छेत्री भान्सो चाहिन्छ, छुट्टै छेत्री भान्सो गरेर टक्क खानिदिने मान्छे एउटा छेत्री नभए बाहुन जो भए पनि भएपछि बल्ल खान्छन्, नत्र अलिक गाह्रो छ क्या हाम्रो होइन।
कोही छैन। के सब दाइ आन्नन् रे अचलभरि आइपुगमा टिको लाउने जमाना छ।
अरू यो लतपत्तीहरू होला। हजुरआमा,
ए झन् नै
ए हजुरआमा के भयो, के भयो हजुरआमा? म फेरि चल्छौँ कि होइन हजुर।
खाना पर्दा केटाकेटीलाई र बुढाबुढीलाई त
खानु के यो खान्छु कि मैले।
तपाईँले यो लाउनु अनि यी स्याही लाउनुहोस्, अब जुनले सक्नुहुन्छ त्यसले काट्नु होइन। म चाहिँ खै ल्याउनु कहाँ कसरी कसरी काटेको सिकाइदिनु होला,
हो त टुकार्नु टुकार्नु
यस्तै हो नि, जानेछु के बाबुजु मैले। मोटो सबैभन्दा मोटो त हाम्रो भाउजू,
बोसो सबै खाइसकेको थियो।
बोसोभरि सबै उ गरेर बिहार ऊ खुट्टाको हर गति हेर्नु पुरै 5 वर्षको बच्चा चाहिँ गराएर ल्याउनु भएको छ।
सबैभन्दा छिटो भ्याउँछ भनेर एकतिर लिएर पोल्या त सबैभन्दा लास्ट पोलेर भ्याएको थियो यार, के गर्ने यार,
त्यही भएर धेरै बाठो हुनु
धेरै बाटो होइन त्यहाँ त्यस्तै भयो क्या।
काठ पौवाले बुखान्छ भने त्यही त हो।
ल हाम्रो चाहिँ सबै रेडी भइसकेको छ है। मैले चाहिँ मासु काटेर पनि सकेँ, मैले भन्नाले मेरो भाउजूले हेल्प गर्नुभयो होइन। भाउजू नभएको भए त फेरि एकदमै धेरै गाह्रो पर्थ्यो मासु काट्न। मैले सोचिरहेको थिएँ कि ओहो कसरी हो र गर्ने मासु काट्ने कसरी भने सोचेँ, भाउजू भएपछि त टेन्सन भएन, भाउजूले मैले काटेर भ्याएँ। र अहिले चाहिँ के को लागि हो भाउजू यो अचार बनाउनलाई?
अचार बनाउन म यो लसुन कुट्न लाउँछु,
सीताले के गरिरहेको छ यतातिर? ए लसुन कुट्न ला। ल ल अब चाहिँ सबै रेडी भइसक्यो। अब गर्न के के छ हामीले मेन कुरा?
अब पकाउन मात्र
ए कराई रेडी भइसकेको छ। पहिला के के पकाउँछौँ? कुखुराको पनि छ है। सीताले फेरि यस्तो छ, सीताले अब खसीको सरी खसीको त होइन, आज बोकाको हो।
कुखुराको
यिनले खाना त केहीको खान्नन् कुखुराको बाहेक। अब लुकाएर खाने पनि गाई गोरुको पनि खान्छन् लुकाएर दिने हो भने। तर अब गाई गोरु त कहाँ पाइन्छ र होइन, कहिले कहिले त्यही भैँसीको मैले यसो झुकाएर अलिअलि टेस्ट गर्नको लागि ल्याउँछु, अन्यथा नलिनु होला। यिनको लागि चाहिँ कुखुराको छ है। अनि हाम्रो लागि चाहिँ र पाहुनाहरूको लागि चाहिँ हामीले अब यहाँनिर सबै रेडीहरू छ, खसीको मासु रेडी छ। अनि हाम्रो चाहिँ अर्ग्यानिक के छ भनेपछि गाउँघरमा आँप हुन्छ नि म्याङ्गो, त्यसको नपाक्दैको त्यो अन्चुर काटेर हामीले यो गराएको थियौँ नि त बुढाबुढीले योभन्दा 2-3 महिना 4-5 महिना अगाडि, त्यसको लागि हो यो है।
कोही कोही इङ्ग्लिस बोल्ने होला, म्याङ्गो भने आँप भने बुझ्यो होला के हो।
सो अब चाहिँ हामीसँग सबै रेडी छ। बुढीले चाहिँ उतातिर हेर्नुहोस् त कसरी लसुन पिट्न लाग्छ, लसुन कुच्न लाग्छिन्। अर्ग्यानिक स्टाइल हो कि गाउँघरमा तपाईँहरूले मिक्सरले पिस्नुहुन्छ होइन, हाम्रो गाउँघरतिर यस्तै हुन्छ। किनभने गाउँघरतिर टेस्टी पनि हुन्छ, मिक्सरले पिसाएको मिठो पनि हुन्न, ग्यासमा पकाएको मिठो हुन्न। हाम्रो अर्ग्यानिक हेर्नुहोस्, चुल्हा पनि एकदम अर्ग्यानिक हो होइन, चुल्हा अलिकति त्यस्तै छ तर पनि दाउराबाट बलेको मिठो हुन्छ, अनि सिलोटामा पिसेको पनि मिठो हुन्छ।
माथि मासु पकाउन नि पाइयो, तर पोल्न नि पाइयो भन्नु, खान नि पाइयो चोरी चोरी भन्नु।
धेरै कुराहरू गाउँघरमा यति फाइदा छ होइन।
पोल्न पाइयो, लुकी लुकी औला झुक्का झुक्कै खान पाइयो।
हो गाउँघरमा त्यो हुन्छ फाइदा भनेको। ओहो ओहो, किन यस्तो गर्ने,
को त्यो कटोरा
के भयो भाउजू?
के पनि भएन।
ए के पोल्नु भयो तपाईँले? ओहो राम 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 राम, यहाँ त के हाल्नु भएछ? भालेको हे माखा लागेको छ, ए नखाइदेलाई, कस्तो खाइदिन्छ कि माखाले पनि।
कस्तो
लौनुहोस् भाउजू, यो माखाले खाइदिरहेछ। प्याज हाल्नुभयो, वाह क्या ब्राउन बाखान नि भाउजू।
खानु
के अरे लसुन,
त्यो मान्छेले फेरि लसुन त पछाडि हालेर पकाउँछौँ हामीले भन्छन्,
मलाई के म
किन लसुन पछाडि हाल्न, अगाडि हाल्छन्?
होइन पछाडि पनि हाल्छन्।
ए हामीले फेरि अगाडि हाल्छौँ नि त। टमाटर कोही पछिबाट हाल्ने? ए अनि यता फेरि या भाँडासाँडा धुने सीताजीले यताउता ट्याक्क टिक्क, जे होस् जे होस् ठिक छ ठिक छ।
कबाडी भाइ जस्तो नगर्ने कबाडी जस्तै एकदम नोकर्ने जस्तो भन्ने आएपछि हुन्छ क्या, एकदम नोकर्ने जस्तो भन्ने कबाडी जस्तो।
कस्तो लागिरहेछ? भोक लागेको छ लागेको छैन? तिम्रो तरकारी पाक्दैछ है। कस्तो लागिरहेछ अरे? नोकर्ने जस्तो भन्नुहुन्छ उता त भाउजू त नोकर्ने जस्तो लागिरहेको।
रमाइलो लागिरहेको छ। भइहाल्छ, सधैँ गर्ने काम त हो।
ए ल ठिक छ। अनि भाउजूलाई कस्तो महसुस भइरहेछ? के सेप जस्तो भन्नु लाग्यो तपाईँले त, पुरै सेप जस्तो।
टोइलेटमा बोक्ने अहिले पानी
यो भालेको मासु
एक्लैलाई त्यही भएर थोरै छ।
एक्लैलाई है, फेरि यो सीतालाई मात्रै हो, कति खालान् र त्यो त न्यु मात्रै हो सीतालाई। त्यही पनि हामीले पनि अलिअलि काप्पा कुप्पा खाइहाल्छौँ फेरि।
चौना ठुलो चौना।
यहाँ त ठुला ठुला दुईवटा मन्टा पनि रहेछ, सीताको न्यु पनि हो अलिअलि, अलि त हामीले पनि खाइहाल्छौँ। तब पनि त तपाईँले कति मिठो बनाउनुहुन्छ, तपाईँले देख्दै चाहिँ मिठो छ हेर्नु न। आहा पुरै चर्र हो क्या। सीताले कति मिठो मानेर खालिन् आज। खाउँ त सदा पनि मिठो हुन्न नि त, तर पनि आज झन् तपाईँले पकाएको भालेको हो नि त, भालेको। ओहो टेस्ट गर्नु भाउजू पहिला अलि।
भयो ल
ए टेस्ट तपाईँले, मैले त के टेस्ट गर्ने कठै बिचरा। ओहो हातैमा, ओहो ओहो फु फु फु।
के भयो कति भयो, अलि रस हाल्यौँ है, चिउरासँग खाना।
ढोक गरम। सन्चै हुनुहुन्छ? अब तपाईँले भन्नुहुन्छ कि म मात्रै हो के र भन्नुहुन्छ।
सन्चै पर
अब तपाईँ बुढो मान्छे आएपछि बल्ल अरू आउनुहुन्छ के हजुरआमा?
यहाँ
हजुर आउनुहोस्, बस्नुहोस्, आउनुहोस् आउनुहोस्। यति हाम्रो हजुरआमा हुनुहुन्छ यहाँ पनि, हजुरआमासँग गफ गर्नुहोस्, एकछिन बस्नुहोस्, पाक्दैछ है, एकैछिन बस्नुहोस्। यी पाक्दैछ भाउजूहरूले अनि यता सीताहरूले सब म्यानेज गर्दै हुनुहुन्छ। सीता चिन्जानी गर के हजुरआमाले चिनिदिने र? ल नमस्ते ग ल।
के पो नमस्ते भएन नि त।
यो हो नि त। ओहो यता मेरो बुढीले फेरि हेर त पुरा के हो यो, यस्तो यस्तो के हो?
खुसी खानेकुरा
भैँसीले खाने कुँडो हो? राम राम राम, के भन्छु कि यो त अचार जस्तो देख्छु फेरि, यस्तो भन्दैनन् के।
थाहा त रहेछ। अनि यो
ल ल अचार बनिरहेछ। अनि हाम्रो पाहुनाहरू आउनु भएको छ। ल है भाउजू छिटो छिटो गर्नुहोस् है, बिचरा के गर्ने पुत्याउँदै अब आँसु झार्दै गर्दै गर्नु पर्यो। अचार बन्यो?
बनाऊ।
ए टेस्ट गरी नुन सुन के छ कस्तो छ?
गरेर लौ न, यति गर्नु अनि माथि अड्डिन्छ, थोक हात फोहोर छ।
बनाइ अचार
ठिक छ, दामी छ,
नुन
हल्का कम छ भन्नु, हल्का कम छ भन्नु।
राम्रो लाग्छ।
लाग्ने भन्नु है अहिले।
कस्तो कस्तो खैले अलिकति अलिकति थोरै दियो, थोरै दिए थाहै पाइन्न क्या, अलिक गमक्कै दिएपछि थाहा पाउँछ।
एक थाहा हुन्छ यार।
बस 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 बस।
केटीलाई दिएन धेरै।
अलिअलि आउन आउन खोजे। हा बाखा गजब बाखा गजब। आहा
भिडियो बनाएर
कठै भएर किन गराम भाइ 7 लाख 7 लाख गरा भएपछि त म कहाँ यहाँ हुन्थेँ र भाउजू कठै। म 7 लाख भएपछि ओहो कहाँ सेटल भइहाल्थेँ। कहिले हो 7 लाख कमाउने ए कठै पुत्तायो नि। माइलो अङ्कलसँग त्यही कुरा गरे र त्यहाँ बाउतो लाउनु भयो होला। गफ लगाइदिन्छु गएर माइलवाला त हेर्नु ठुला ठुला कुरा गर्नुहुन्छ, अनि मैले पनि ठुला ठुला यस्तो यस्तो भनिदिन्छु। कठै
मान्छेलाई यहाँ गर्ने
कठै बिचरा पुत्तायो नि।
आँखा दुख्यो क्या।
के हो पारा पुरै औँला चाटिरहेको अचार बनाएर यस्तो भएन है। पाहुना पछाडि हेर त, पाहुनाहरूले घिनाउनुहुन्छ हेर, यस्तो गर्दैनन् कि जसले मौरी काँडो त्यसले हात चाटो, त्यस्तो गर्दैनन् है।
जसले मौरी काट्छ
यता भाउजूले वाह गराइरहनु भएको छ, अब पकाउने होला। मासु यहाँनिर छ।
भिडियो बनाउने ज्ञानी भएर बनाउने बिल्ला नहान्ने।
ज्ञानी छु ज्ञानी। सफ्ट भइसकेको छ टक्क दामी। ओहो डाडु त हेर्नु, यहीले हामीले घरको पनि यही हो, वरपर पाहुना पाँच पाहुना गर्दाखेरि केही भतेर भतेर पनि यही हो, किनभने डाडु ठुलो छ क्या हाम्रो, जो सजिलो हुन्छ यस्तो बेलामा होइन भाउजू? पाक्न कति टाइम लाग्छ भाउजू? 5 मिनट कि 10 मिनट? 10 मिनट त लाग्छ नि।
अन्डा आएको 10 मिनट पाक्छ।
कति मिनट त? आधा घन्टा?
किन के दिदीलाई खाने?
छिटो पाक्ने पराला त हुन्छ।
के
अल्छी सिन्की पकाइदिए। पाठा त
पाठा त कौलो थियो र भर्खरको। ल हाम्रो खाना पनि पाकिसकेको छ होइन भाउजू? रेडी छ नि?
हजुर
ल अब चाहिँ यहाँनिर पछाडि हाम्रो पाहुनाहरूले खाँदै हुनुहुन्छ, यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ।
यहाँ झोला हालिदिउ त्यहाँ।
नानी छान्ची छु येब्बा। अनि हाम्रो अन्टीहरूले खाँदै हुनुहुन्छ है। अनि सबै कतिपय पाहुनाहरू आउनै बाँकी छ है, भर्खरै तरकारीहरू भाउजूले बाँडिरहनु भएको छ। अनि हाम्रो सीता कता गए, बाँड्ने कार्यक्रम चलिरहेछ यतातिर।
होइन म त्यही लिएर आएको।
अब मैले यताउता पाहुनाहरूलाई यताउता खाना दिने यताउता गरिरहेको छु, भाउजूहरूले उतातिर सप्लाई गरिरहनु भएको छ। ल लाज नमानेर खानु होला है, लाज नमानेर खानु होला, के गर्ने त।
अब
ल यता पनि ल्याइदिनुहोस् भाउजू।
पेट भरियो हौ।
ल है हाम्रो दिवाली चाहिँ एकदम अब भव्य तरिकाले त के भयो भनौँ र, हाम्रो लागि त एकदमै भव्य तरिकाले भयो। तपाईँहरूको लागि कस्तो भयो त्यो चाहिँ कमेन्ट गर्नु होला तपाईँहरूले। हाम्रो चाहिँ पहिले पहिले त एकदमै रमाइलो हुन्थ्यो अरे, अब पछि पछि अब कुही कता कुही कता कुही कता भएर अब ठिकै भयो हुन त।
तपाईँ नखाँदा सर्नु रमाइलो हुन्छ।
त्यही पनि अङ्कलहरू आउनु भएको थियो, सबै लगभग 10-12 घर थियौँ हामी।
आऊ आऊ
अब रमाइलो भयो। कोही कतिले फेरि हाम्रो क्रिस्चियन धर्म पनि मान्नुहुन्छ होइन आफन्तजनहरूले, त्यही पनि रमाइलो भयो एकदम, सबै जुट्या थियौँ।
उताबाट उताबाट।
एउटा यो भनेको एउटा अब बरु दसैँ तिहारमा चाडपर्वमा भेट भइन्न, यस्तो टाइममा चाहिँ भाइ बगालहरू जताबाट पनि भेट लगाउनुपर्छ होइन, जहाँ जहाँ जो जता भए पनि सो भेट भयो, खुसी लाग्यो। नचिनिया मान्छे नचिनियाको कतिपय पाहुनाहरू त कतिपय आफन्तहरू त नचिन्ने हुन्छ, सन्तान बगाललाई पनि चिन्ने मौका हुन्छ होइन। हार भाउजूले चिन्नु भएको छैन त्यो चिन्नुभयो होइन। अनि हाम्रो सीताले पनि त चिनेको छैन त्यो होइन सीता, अनि चिने होइन। मौका हो यो भनेको, एकदम राम्रो कुलपूजा गर्नुपर्छ, बल्ल सोचेको पुग्छ होइन। देश विदेशमा राम्रो होस्, धन एकदम राम्रो बचोस्, कमाउन पाइयोस्, बाटोघाटो खुलोस् भनेको लागि कुलपूजा गरिन्छ खासमा होइन भाउजू? त्यसैले अब कुलपूजा गरेर पाठा हुन्छ, पाठालाई प्रसादको रूपमा सबलाई अब हाम्रो चाहिँ गाउँघरमा अब यस्तै निम्तो गर्ने चलन हुन्छ क्या, उहाँहरूले पनि गर्नुहुन्छ, अरूले पनि, अनि हामीले पनि गर्छौँ। हाम्रो चाहिँ आदान प्रदान हुन्छ क्या गाउँघरमा होइन। सो अब पाहुनाहरू खाइरहनु भएको छ यतातिर है। अब यस्तै हो। अब चाहिँ रात पनि परेको छ है, कतिपय कुराहरू अब तपाईँहरूको फरक हाम्रो फरक हुनसक्छ होइन। अब संस्कृति फरक हुन्छ नि, तपाईँहरूको स्टाइल अर्कै तरिकाले कुलपूजा गर्नुहुन्छ होला, हाम्रो अब अर्कै तरिकाले गर्छौँ, त्योमा चाहिँ अब अन्यथा नलिनु होला। ल आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गरेर सबैजना हामीसँग जोडिनु होला भन्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु, यानि कि हामी सबै अल फ्यामिली। ल गाइस, ल बाई, नेक्स्ट भिडियोको लागि सबैजना प्रतीक्षा गर्नु होला। ल बाई भनिदियो सीता, ल सबैजनाले ल बाई भनिदिनु है ल।